ज्ञानी नै छस्, राम्रै छस्।
उता आमालाई।
चिन्ने टाउको है।
के भने
मामा नमस्ते। अब नमस्ते मामा, नमस्ते।
माइजूलाई नमस्ते है।
देउताको साइनो रहेछ, साइनोले डबल चाहिएको छ हाम्रो गुरुलाई।
भाग्यमानी है
तिमीहरूको लुगा पनि के गन्धो देखिरहेछ। ए
ल ल ल, भाग्यमानी।
यसलाई पो थिची सबैले ढोक्नु। एक पालीको छोरीहरूले ढोक्नु पनि जान्दैन हो है, एक पालीको छोरीहरूले।
मम्मीलाई।
गर्मी छ क्या काजी त्यो टिममा त।
अलि अलि माछा जाँदैन त।
हो रहेछ त्यहाँ।
पूजा।
खै खै म गरिदिन्छु। ए यता तपाईँको दसैँ यसरी मान्नु पाइयो, पाइयो।
बल दसैँ यता लाउनु पाऊँ, यता गर्नु पाऊँ होइन।
म पनि लगाइदिनु।
ल ज्ञानी हुनु भनेको कुरा मान्नु, क्यारलेस नगर्नु परेमा।
झुन्डाइ माग्नु घरि दुई हातले एक हातले।
ल
भाइ।
ल मेरो है।
पहिला अहिले एकछिनमा अरे।
अघि चाहिँ यस्तो यस्तो गरेको, अहिले चाहिँ यस्तो गरेको ल।
खै ढोकेको बाबालाई खुट्टामा,
के खै खै के भन्यो भन्नु हो?
खै आमालाई,
मम्मीलाई टिका लगाइदिनु।
मलाई ढोकेको छ। चिन्ती जसै तसै पैसा होला टसाइ।
ना छोरालाई धेरै पैसा।
त्यही दुबो जस्तै हुनु, त्यो कहिले नमर्नु, उमर हुनु।
के राम्रो ढोक्ने
ढोक त्यहाँ।
भाग्यमानी है मेरो छोरा।
ल बोजू रोगमा गएर अब पैसा टिका पनि
अनि माइजर खै नमस्ते।
असिम बसेको
खै
बस।
त्यो पैसा भरेर भरेर छ बेकारमा
आन्टीलाई खै, असिमको मम्मीलाई खै।
आन्टीलाई खै, आन्टीलाई।
एउटा खोजिदिनु नि फोटो पनि हौ। ल ल
अङ्कलै भीमामा, भीम अङ्कलै।
ल
तातो छैन, तातो
ल। ए मामाले त धागो जस्तो
के गर्नुहुन्छ बाबालाई?
कस्तो डर लाग्यो म त।
सातो बाँधेन पो त।
मलाई पनि डर लाग्यो, उता हेर्दै हेर्दै डर लाग्यो। जसका जस्तो डर
के आउँछ त्यसमा त्यसमा।
के चम्ची दियो भने मुखैमा धेर खाने होइन क्या। ल म्याली जस्तै पो।
मम्मी म त खान्छु, दही खान्छु, दही। पिरो पनि टोकमा
खाँदैन भने त्यहीँ राख।
त्यही बसेसँगै।
हुनु नै यतिखेर यस्तोमा हो।
हजुर मौकामा
यो पनि छोडिसक्यो अब सबै चाहिँ हो त,
सबै छोरीहरू हाम्रो नातिनीहरू आउँछु, भदैनी आउँछ कि भनेर यस्तै गरिदिन्छु।
आउँदैन होला तिनीहरू।
हजुर
यो सबै आफैले भुलिसक्यो, अब छोराछोरी त त्यसै भुलिसक्यो नि।
हजुर हजुर। 70 वर्षको मेरो आशिष तपाईँलाई धन्य धन्य हुनु, दुःख चाहिँ नपाउनु। त्यो दुःख भनेको त छैन है भान्जा, मनको चाहिँ जिउ त छैन।
हो।
नि पाएको जङ्गलतिर है। यो राखिदिएकोलाई पर्दैन होइन, ऊ बिहान यो खोजेर गएको माथि कहाँ होसी गर
अँ अँ
लु ढोक बोजूलाई, छिर्छ बोजूलाई ढोक्नु।
यहीँ छिराइदिया अब अगाडि
ढोग्नुपर्छ त, टिका लगाएपछि त।
लुइँदैन ढोक गर्नुपर्छ।
अँ
खै त
जिउवा
जिउवा गर्नुपर्छ, जिउवा गर्नुपर्छ,
नेपालीको छोरछोरी
जिउवा।
जान्दछ नि जिउवा गर्न।
अब
अँ ल त भयो त, ल ल भयो भयो।
मामालाई
मैले बडो त अरू पैसा छ
कुदाउनु जानु परेन नि।
माइजू
के काम
त्यो
त्यो भिडियो क्यामेरा होइन र पो। ऊ त्यस्तो कुदाउनु जानुपर्छ कि हामीले कुदाउँदा नि कुद्छ भीम? हँ भीम सुन्दा हिँड्नु न, ऊ दाइ पार्किङ सब पुगेर आइसक्यो।
लिएर हो
कता दाइ?
पढाउनु चाहिँ
यहाँ पनि होला नि यत्रो जनता त। के के ल्यायो ल्यायो
साइनबोर्डमा टोइलेट थिएछ नि, ऊपर अघि आएको छ साइनबोर्डमा।
आमा जानुहोस् त दाइसँग।
उता
हेर्न भीम, हेर्न कस्तो राम्रो त्यो बाटो हो, तर हामी त ओ किन बोकिहिँडेको भीमसी?
तपाईँलाई नेक्स्ट लगाइदिनु।
कहाँ छ पार्किङ सब?
अस्ति हामी यहीँ छ क्या, उता हेर्नुहोस्, यहाँ छ
भाइलाई हस्पिटल हामी जाँदा नि हुन्छ त्यो उमा कि लाइसेन्स चाहिन्छ त्यहाँ जानु?
किन हुन्छ, जाँदा हुन्छ नि।
कहाँ होइन, के गर्नु नि हो त्यसो मलाई
जाउनु त न, तपाईँले नखेल्नु रे।
खेल्नुहरू क्या, खेल्नु भरेको क्या हाम्रो खाइदियो।
के हो?
मेरो त्यो चिकन जस्तो क्या, तर अर्को खालको लेमन हेर्नु।
नल काट्ने छैन।
छैन।
有
यहाँ पुग्दैन काम। त्यो त झ्याप्प उठ्यो, त्यो रमाइलो लाग्छ। फेरि यता आउँदै आउँदा त्यो अब यहाँ हेर, त्यहाँ ठाउँ सानसानो सानो छ, थुप्रो पो आउँछ तल। ऊ बिचरी मार।
थाहा उता स्पिड बोट अरे। मलाई त मुनि जान्छ।
त्यो घर त गाउँको जस्तो के धेरै ढोका पनि कति चारवटा ढोका साधन पनि पहाडको जस्तो है।
मिठो हुँदैन कहिले।
हावा खाने ठाउँमा त के अझ कति खर्च भयो यहाँ आउँदाखेरि है, गाउँको भए।
त्यस्तै हो त अब।
त्यो झोला राख्न अगाडि।
अरे त्यहीँबाट चढ्ने त नि गाडी।
जति पाउँछ।
Get from the mountain to the water. Right.
जानु हुँदैन।
समुद्रमा नुनिलो पानी हुन्छ भने यसो चाखेर नुनै हुन्छ। चाखेर आएँ नि मैले। समुद्रमा नुनै नुन भएको। जा नानी पनि जा। असिम भाइ आउँदैछ, तँ जा, तँ पनि पौडी खेल न।
अब गएँ, अब सन्डे सन्डे।
जा
अब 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 अब
कति कडा नुन रहेछ।
बियर ल्याएको होइन?
छ। खै भीम बियर कहाँ राख्नुभयो?
गाडीमा।
अन्त नि त्यो झन् भर्खर जाती हुँदैछ, त्यसलाई पानी लगाउनु।
के अरे पनि लगो छोरालाई।
गएर त केराको पातमा दिन्छ क्या।
हजुर
म त हाम्रो बाजेको याद आयो कि बाजेको पालोमा हामी के अरे मावाला बाबा आमाको मावाला क्या जाँदाखेरि पो अनि ल के अरे त्यो कामीहरू आउँछ नि, कामी दमाईहरू आउँदाखेरि ल आइज केरा बसै कान्छा कामी काले कामी भएर बाहिर बस्दै खानिदिन्थ्यो।
हजुर
अनि यसो केराको बारेकोमा चाहिँ गएर यसो गरेर दक्षिणा दिन्थ्यो क्या। त्यो पो याद आयो मलाई त। सबै घुमे ससुराल घरमा काहीँ पनि दसैँ टिका लाउँदैन।
हजुर
अनि खै रक्सी चाहिँ माथि रहेछन् है, लो ज्वाइँ आउनु भएछ, छोरी आएछ, लो खुसी लाग्यो भन्छ, सबै गर्छ होइन। मलाई पनि झोकझोक चल्यो। अनि रिताको उसको बहिनीको रिताको चाहिँ मितिनी रहेछ बाहुन, ठ्याक्कै बाहुनकोमा गएको त लो ज्वाइँहरू आउनुभयो, अब तपाईँहरू दसैँ नमान्ने भन्नुहुन्छ, के गरौँ भन।
हजुर
मेरो पनि के गर्नु, दसैँ मान्नु त्यो लगाइदिनुहोस् न भने मेरो पालो पनि रातो टिका लगाएर मजाले वरिपरि घुम्ने ससुराली घरमा। कस्तो त नि त हो नि होइन, मात्नु चाहिँ मात्ने है, रक्सी चाहिँ खाने, अब दसैँ भन्ने हर्ष बढाइ चाहिँ गर्ने, टिका चाहिँ नलाउने अरे क्या।
सबै
म त कस्तो नमिठो लागेर अनि मेरो बाला पनि त्यहाँदेखि त्यो के अरे उकोमा त्यो रिताको के अरे मिटिनीमा गयौँ। अनि बाउहरू रहेछ होइन, उसको बाउ आमा रहेछ। अनि ल आउनु भएछ है, छोरी ज्वाइँहरू खुसी लाग्यो, खै टिका पो भन्नु कि बिचरा उनीहरूले पनि। अब मैले के गर्नु, टिका दसैँमा नलाइ कहिले लाउनु त, मेरो ससुरी घरमा लाउँछ नि, तपाईँको ससुराली लगाइदिनुहोस् भएर अनि रातो टिका है।
हसिम हसिम
दुःखलाई पनि अब आएको, अब दसैँ कोही मान्ने कोही नमान्ने भए, दसैँ मानेको भए पो सबैजना अब आउँछन् पनि है, कस्तो कस्तो लगाएर आउँछ, भेटघाट हुन्छ होइन, रमाइलो हुन्छ नि। अब नमान्ने भनेपछि के गर्ने गर्ने अब आइज भन्नु भएन है, अब कोही नमान्ने हुन्छन्, कस्तो नमिठो बोलाएको बोल्नुलाई नि।
क्यामेरा छैन हो अब।
भयो भयो भयो।
आयो त ल है 2062 सालको सेवा के अरे यो
Are you ready?
62 सालको भएछ। अब एक के खाँदाखेरि 63 सालको हुन्छ कि बा?
म पनि सुको जस्तो हुन्छ कि क्या हो। ल
अलि मुख बोल्नु नि।
मम्मी नहलाउनु मलाई प्लिज।
62 साले हुन्छ।
आइयाउ मम्मी यो त हुन्छ क्या।
इन्द्र नसुत्दै सिरिन्छ दशरथले शत्रुघ्न छयाङ राघवे के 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 दुर्योधन थाने भन्थ्यो है पहिला होइन।
स्टार्टिङ भयो।
ल त के ठोस नलागोस्, के नुहाउँदा कपाल नझरोस् भनेर हाम्रो पहिला पहिला भन्थ्यो है।
उता दिदीलाई खिच्ने
ल त्यस्तै 2062मा पनि अब टिका लाउनु पाइयो, सधैँ त्यो मान्दै आइराख्नु परोस् होइन।
अलि मुनिमा
यो के भन्छ, यो कसको
अघि फेरि डाइरेक्ट टाउको देखिँदैन।
दसैँ चाहिँ नमान्ने तिहार चाहिँ मान्नुहुने अरे अब है। अब रामचन्द्रले उहाँ के अरे रावणलाई जितेर आउँदाखेरि उसमाथि बालेर गर्नुहुने अरे है।
नहलाउ।
अब यो चाहिँ नगर्नु भन्छन् के यो के अरे बुझिँदैन। फेरि मन्त्रीले भन्दा फेरि कुदेर गएर राजाको के अरे लाउँछ नि फेरि के अरे।
लु लु धेरै होइन कि थोरै लगाइदिने क्या टिका भनेको
ल यसरी फेरि पछि पनि लाउँदै जाउँ सधैँ है, के होस्।
निधारभरि भरि। असना दुबोले कता दुबो पनि के खालको ल्यायो ल्यायो पनि
ए ल हुन्छ हुन्छ, होइन यो दुलो सम्झिनुपर्छ नि त, बाहुनले के भन्छ थाहा छैन।
जम्मा राख्नु अब त्यत्तिकै हो।
ल अब दसैँमा जाऊ त्यस्तै हो है। ल ल के भने हुनु।
अब आइन्दा नसोधे। फोन आयो
ल अब यसपालि अब यहाँ ए के गर्नु अरे, फर्किन
यसो छर्किनु न पहिला होइन हो त्यहाँदेखि ल
बिहामा सकिन्छ नि त भने कहाँ दसैँमा सकिन्छ नि त।
बुढो मान्छे भनेर अब छोरा
अब म पनि पहिलादेखि नै अब ऊ हुँदै गएँ नि त, के भन्छ
म त उठेँ।
बुढो
अब उतिर हिँडे हिँड्यो।
नहला किन खिचै जाने हल्यो भने तिमी राम्रो दिँदैन।
अनि गर्दाखेरि ल यसपालि दसैँ 2062को आउनुभयो है, खुसी लाग्यो। के भन्छ अब यहाँ त कोही दसैँ मान्ने कोही नमान्ने भएर पनि एकदम ऊ के हो पऱ्यो, के भन्छ धुवा पऱ्यो है।
के हुन्छ के हुन्छ भनिराख्नुहुन्छ ड्याडी।
यसरी मान्नु पाउनु अरू वर्ष पनि सधैँ यसरी नै ल फलोस् फुलोस् है है। अब धेरै आशिष के दिइराख्नु है,
फल्यो फल्यो फलोस् फलोस्।
सिद्धो मजा लाग्यो नि भान्जीको कस्तो भएछ टिका भरिदिनु भएछ।
के त नि दसैँमा त नलाइ कहिले आउँछ अन्त नि।
हो नि त।
ल ल अब खानेकुराहरू उ गरौँ अब।
मम्मीलाई यसो त मुख देखाउनु त।
मम्मीको मम्मी
ल स्टपमा राख, ब स्टपमा
स्टप।
ए यिनीहरू त हिजोदेखि टिका लगाएको यिनीहरूले त
हो र
ए अस्ति त
बस्नु
कहाँ खिच छोरी माथि नखिच न।
नगर न, खिच्नु हुँदैन।
2,20,000 पर्छ अरे। 1,20,000 चाहिँ भेनाले निकाल्नु पर्ने अरे।
ह्याप्पी दसैँ।
1 लाख चाहिँ उसले निकाल्ने अरे।
कुन कुन बाइक?
बजाज बाइक अरे, बजाज
बजराज। आम्मा।
ठुलो छ अरे के।
म नहोला त
अनि 1,20,000 भेनाले अरे, 1 लाख अरे।
नहोला प्लिज असिम।
अनि भेना खर्च पासै नगरेर उसले किनिराख्नु पर्ने अरे।
मम्मी
अनि भेना भइन्जेल भेनाले मजाले कुदाएर उसलाई
सुरजलाई त मैले त्यसको क्यामेरा सिकाउँदा सिकाउँदा खिचेको फ्यान राखेको थियो है यता घरमा। के भन्छ उयो सिकाइदिनु नि मलाई यो क्यामेरा के अरे मोबाइल रुममा होइन, यता छेउमा त्यो फ्यान राख्ने ठाउँमा के त्यो प्लग छ नि, यतापट्टि चाहिँ गरम, यतापट्टि चाहिँ फ्यान राखेको होइन, एकदम गरम भयो।
खै सुजन हेर्नु त,
हङकङबाट आएको मान्छे भएर क्या फ्यान राखिदिएको मलाई।
खै हेर्नु न फोटो।
मम्मी म हेर्ने एमा राम्रै रहेछ।
नमोटाएको रहेछ है, काठमाडौँ कति कता डेरा लिएर बसेको रहेछ।
कपाल चाहिँ लामो रहेछ है।
काम छैन अहिले, सुँगुर सुँगुर पालेको छ अरे सुजनले भन्दै थियो पछाडि।
कसले
अनि दुई तिनवटा सुँगुर पालेको छ अरे, यताउति चारो सारो दिन्छ अरे।
सुजनले अब बिहा गर्ने बेला भयो।
अनि त्यसो भन्छ अरे, अनि त्यहाँदेखि त्यसो भन्दै थियो कि, अनि त्यसो भन्दै अहिले त अर्काको बाइक कुदाइहिँड्छ अरे।
तपाईँ अब अर्को पल्ट आउँदाखेरि त मेरो बिहा भइसकेको हुन्छ।
त्यहीँ माथि दुई तिन घर माथि थियो लिम्बुनी, खै के हो
त्यही लक्ष्मण
कति वर्ष भइसक्यो तिनीहरू त बिचराहरू। र त्यो उसको भाइहरू नहुने, उसको दाइ र भाइ नहुने, आमाहरूको मम्मी नहुने, लास्टमा त झगडा परेको परेको के। केटा र केटीको चाहिँ होइन, घर घरको के केटा आएर उसको भाइहरू आएर घरमा थ्रेडिङ दिने कराउने, मम्मी फेरि त्यस्तै हो सूची
ऊ पनि भेटिनँ यसपालि त मैले त्यो हेमा दिदी पनि भेटिनँ, भेट्नु मन लागेको थियो कि मलाई, भेट्नु मन लागेको थियो, यसो घुमाउनु भएको थियो।
हो, भेट्नु भएन, बुढी भएको छ अरे
अब धरमबाट आइपुगेँ होइन, यसो बसेँ। बेलुका पनि त्यो हाई हाई गरेर त्यो लस्सी माग मात्रै त हो नि अब है, त ऊ बत्ती आएन, रातै आएको छ बत्ती।
है। प्रमिसले पो मम्मीले तपाईँले मैलै भन्छ अरे, मैला फ्याँक्दै भन्छ अरे, ऊ चाहिँ के भन्छ लाप्सा अरे, तेरो नानी यसो त मैला फ्याँक त अरे, लाप्साप आमा लाप्साप।
अनि अप्सनाले के को खिच्दैछ? सबै कोठाको के के
लु बाबा,
हङकङमा मेरो बाबा र म लाप्सा फ्याँक्न गएको थियौँ, म पनि बोक्थेँ लाप्सा भन्छ अरे।
याद छ नि त उसलाई।
कस्तो नेपालमा है त काठमाडौँ जस्तो ठाउँमा कमसेकम एउटा स्ट्रिट लाइट त हुनुपर्ने अब नभएको त है भन्ने।
है।
यहाँ त
यहाँ कहिले लाइन गए पो नेपालमा देख्छ भएको छैन त गइहाल्छ लाइन।
तर यता धेरै स्ट्रिक्ट छ नि यहाँ।
कस्तो बिजोग छ नि हौ आमामा।
साधारण हामी जस्तो मान्छेलाई
दुई चार पैसा सकिन्छ, त्यो त नामै राख्दैन
होइन भन्छु नि,
20 दिनमा अनि 2 लाख सकेर आएको
सकिन
मेरो नानी बोलाउनु जाँदा गएको थिएँ, 1,40,000, 1,40,000 लाग्दै थियो।
Look at the fashionables.
एक महिना 1,40,000 सकेर आएको मैले।
त्यो 2 लाखमा 1 लाख,
के भयो सकिहाल्छ त्यतिको हो कि अन्त र
1 लाख त अब मेरो उनी भयो होइन, कामै लाग्यो,
अन्त
Wanna look at me?
तर 1 लाख चाहिँ खर्चै भयो।
लाग्छ नि त म पनि केही खानेको पनि मन लाग्दैन
अनि जुस ओ वाइन मात्रै खाऊ न, वाइन खानु,
होइन मामा,
नखाने नखाइदिएको
वाइन
होइन
अब म खाँदिनँ, कहिले पनि खाँदिनँ।
हो
तपाईँ जस्तो हो त नि हो।
हो त नि।
पैसा कमाउने नकमाउने फरक पर्छ, पैसा कमाउने नकमाउने फरक पर्छ।
अब
होइन, खाइराखेर ठिक हो नि त, पहिला नखाने होइन पानी
त्यो त होइन कि, तर पनि अब हाम्रो बाबु सुन सुन, हाम्रो बाबुबाजे के छ थाहा छ, खालि मेलामा जाने टाउको फुटाफुट गर्ने रक्सी खाएर, त्योभन्दा हामी उमायौँ, रक्सी खाए पनि टाउको फुटाफुट गर्दैनौँ।
घर चाहिँ कहिले बनाउँछु अब?
त्यसपछि उहाँहरूले अलिकति हुनुभयो, अब हाम्रो 80 घर बसी हेर न होइन,
मान्छे खान्छ हुन्छ।
हो त।
के हुन्छ
यहाँदेखि तोरा हात तल छ हो हुन्छ।
कसले
मेरो घर कोही पनि बस्नु पाउँदैन भन्दैछ। यो छोरा मसालाई त पैसा दिनु हुन टिका आश दिन्छ, म बहिनी के पो अरे अप्सना भए त हामी दसैँमा दिन्छौँ भनेको त मेरो चाहिँ के हो अरे, तेरो यो पुरै डल्लै घर यो फ्ल्याटै तेरो भनेको त अप्सना चाहिँ अनि गइहाल्नु अरे, निस्केर खुवाइदिइहाल्नु अरे।
होइन बस्नु। त्यसमा चाहिँ फेरि नि तपाईँ छोरा मान्छे हो, छोरा मान्छे अब हाम्रो पालामा त्यस्तो नि त होइन, अब दिँदैन नि त होइन, छोरा दिँदैन नि त। तर 50 दिएको आशु त झन् थालेको त
त्यसो हुँदैन, खाना सानो त्यस्तो हुन्छ,
अन्त नि
Wow.
हुँदो रहेछ
अनि उसको बाबाले बराबर दियो अरे, फेरि मैले निकालेर दिएको थिएँ। पहिला हामी बाबाको घरतिर जाँदाखेरि क्या 10 रुपियाँ 5 रुपियाँ दियो भने कस्तो रिस उठ्छ नि त।
हुन्छ हो।
होइन। हाम्रो त उसले के भन्छ, उहाँ मावालातिर के गर्थ्यो भने नि, खुब मनाउँथ्यो नि हामी दसैँ होइन, अब दसैँ बजार मनाउँथ्यो नि त।
Bhima यो दुईजना फुत्ता फाल्दिनँ चलिँदै।
अनि पैसा कुद्दै जान्थ्यौँ क्या, सबभन्दा पहिला पुग्थ्यौँ है। जयन्ती र म थियौँ नि त होइन, अब त त्यो प्राइभेट हुन्छ, मलाई चाहिँ 1 रुपियाँ दिन्थ्यो कि, अनि जयन्तीलाई जयन्ती ले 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 म पैसा दिन्छु नि भनेर सबैलाई जान्थ्यो कि म चाहिँ फेरि।
त्यस्तो हुन्छ।
गाउँमा त छोराछोरीलाई अलिक उनी गर्छ नि त, छोरीलाई अलिक ज्यादा दिन्छ कि त,
हजुर।
छोरीलाई
छोरीलाई अलिक ज्यादा दिन्छ होइन।
चौतारो दिलो आउँछ अरे अब।
खुब मजा हुन्थ्यो हौ पहिला गाउँघरमा के त, के भन्छ दसैँ तिहार खुब मजा लाग्थ्यो।
पहिला घरहरू आउँथ्यो।
अब त के भयो भन्ने, अब अहिले पनि हङ जस्तै भइसक्यो, अब पहिलोहरूको बाँकी छ नहोस् क्या बरु पछि क्या मलाई चाहिँ त्यो एउटा माथि घर होइन, माथि अब जग्गाको 5 लाख
नगर न, बेटी सिद्धिन्छ।
स्पाइडरम्यानको देखाउनु खोजेको।
आएको छ। आमाले 12 लाख रुपियाँ कहाँ यस्तो छ, के ढाँट्नु होइन, त्यही भएर 12 लाख रुपियाँ चाहिँ जयन्तीको जग्गा पठाएको छ।
हुन्छ।
कुर्चीमा है त।
असी मारेको
हुन्छ हुन्छ, के त नि अब
आमाले मारिनुपर्छ।
खै के हो?
ब्याट्री लो।
ए एकछिन।
दिनुहुन्छ सन्जय भाइलाई अनि सन्जय।
अनि के खै आशिष कसले दिनुपर्ने अब ल्याइदिएको?
छँदैछ मनमा।
आशिष चाहिँ कसले दिनुपर्ने?
मैले आज बुहारी चाहिँ तिहारमा म दिन्छु नि आसी फेरि मजाले।
त्यही त।
पैसा धेर त है।
जान ऊ यहाँ बस न।
पैसा चरण नगर्नु नि भाउजू। ओइ सन्देश यता हेर।
त्यो पैसा मेरो हो।
या।
भाग्यमान चिरिजा आइहोस्, यसरी नै भेट्न पाइयोस्।
त्यही त।
बाबा, त्यो पैसा मेरो होइन।
अनि यति यति पैसा पाइनेछ हङकङ आउँदाखेरि।
बाबा, त्यो पैसा मेरो होइन।
अप्सन यता आऊ ल तिमी ल।
ज्ञानी हुनु अनि हङकङमै बिहा गरेर हामीलाई ट्याक्सीमा चढाइदिनु।
ज्ञानी हुनु। ल ल, मलाई त आशिष दिँदा त्यस्तै हो।
नेपालमा जानेवाला छैनौँ क्यारे, यता त वर्ष होला नि अब।
वाह, क्या ह्यान्डसम देखियो बुद्ध जस्तो देख्यो त, लिटल बुद्ध, the little Buddha. ल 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 ल।
ड्युटीमा हिँड्छ भाइ।
ओछ्याउने होला जस्तो छ यहाँ। अब नोकरी यहाँ होला जस्तो छ, ओछ्याउने सोछ्याउने यहाँ होला जस्तो छ।
बाबा, मलाई खिच्नु न, खिच्नु भनेको।
अब सन्चो हुँदा पनि ठिक छैन, बिसन्चो हुँदा पनि ठिक छैन।
मसिङ्गा
यहाँ सुन, यहाँ यता हेर है सन्देश।
1, 2, 3, 4, 5, 6, 7, 9, 10। पैसा झर्छ तिमीलाई
नमस्ते गर। ल
पछि मामालाई पठाइदिउँ फोटो हाम्रो।
बोजूलाई ढोक, बोजूलाई ढोक।
खै आऊ आऊ।
ए मजाले फेरि ढोक, एकपल्ट ढोक त।
भाइ ल्याउ त भाइ।
असिम पैसा मात्रै भयो देख यहाँ। अब यता पापालाई ढोक, यहाँ यहाँ ढोक, यहाँ ढोक।
बाबा,
खै
खै पापालाई
भाइलाई दिन्छु
यो दसैँमा त ढोक्नु पर्ने तैँले मलाई। आइज ल भाग्य
भाइले लिएर बस्छ।
बाबा, मलाई फोटो खिचिदिनु न।
माने। लु खिचेको खिचेको।
भाइले ल।
खै मम्मीले ढोकेको गुड एकछिन के हुने हो।
के माने
बाबा, मलाई बाबा, मलाई खिचिदिनु मलाई।
आइन्द्र नसुते
लु
61 सालको
एकछिन त ओम बुद्ध भगवान।
है
हेरिदिनु पर्छ होला अर्जुनले। बेजते भयो।
अब मामालाई चाहिँ अब फेरि
के हो यो पारा तेरो अहिले पनि हो यो त्यो त हुँदैन। एउटा के हुन्छ भने गिफ्टले के भन्नु होला हो क्या आज मुनिहरू
दिनु बिचरा भनेर अझै पैसा बढाइदिनु अलिकति।
मान्छे टाइप।
मम्मी, अफ भयो त, हेर्नु के भयो? अफ भयो त म अन गर्छु।
छुट्टी हो है।
झन् अफ गर्नुभयो। आफ्नो दिँदै ठाउँ त।
ल मौकाले हो, कहिलेकाहीँ भेटिन्छ।
फर्स्ट टाइम आएको
राम्रो भावना यहाँको आशीर्वाद तपाईँलाई भव्य होस्। मेरो नातिलाई चाहिँ पाल्नु मजाले, कुरो चाहिँ त्यो नगर्नु है।
छाडेको बेला
त्यो हाम्रो नातिनी निकै कडा छे
त्यस्तो भयो।
ठोक्नु धानबाट
होइन, पर्दैन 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 पर्दैन।
होइन नि, ढोक्दा हुन्छ।
ल
लामो भएको
हुन्छ।
मावली माइती सबै ठुलो भएको मलाई साह्रै खुसी लागेको छ।
खिच्दै हामीहरूले खिच्दैन छिटो।
यसरी कहिले म मरे तापनि मेरो सम्झना गरिराख्नु है।
छोड
हुन्छ भन भन त।
दोस्रो हङकङसम्म आइयो।
असिम।
ए बुझ्यो।
खानुभएको छैन है?
खान्छु न तिमीहरूलाई पाहुना रुङ्दा रुङ्दा।
खानु हो।
अँ, खाइसकेको।
दिदी कस्तो टोकेको?
कहाँ लुकेको?
सबैले खाऊ न अनि बात मार्दै बस्नु। के हो?
के भयो?
ए अरे फोटोमा कस्तो निक्लिन्छ है तेरो फोन, तेरो अनुहार अरे, तेरो अनुहार कस्तो निक्लिन्छ?
जैसीको जस्तो बोजूको जस्तो नाक बोकिरहेछ। खै मलाई उदाल्ने त।
मम्मी।
कहाँ झरेको?
सन्तोक यहाँ त ल।